नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। संसद विघटन विरुद्ध दाहाल नेपाल समूहले आज पनि दियो माइती घरमा धरना। अध्यक्ष दाहाल नेपाल सहितका शीर्ष नेता पनि सहभागी। कोरोना संक्रमणबाट गत साता विदेशमा रहेका थप 3 नेपालीको मृत्यु। विदेशमा ज्यान गुमाउने नेपालीको संख्या 330 पुग्यो। 68औं विश्व कुष्ठरोग दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइँदै 16 जिल्लामा रोग अझै निवारण हुन सकेन।
Hundreds of Indian farmers gathered in New Delhi for one-day hunger strike.
भारतको नयाँ दिल्लीमा सुरक्षा सतर्कता बढाइयो। किसान आन्दोलनलाई लक्षित गरी 3 स्थानमा Internet सेवा बन्द।
Authorities have blocked mobile internet service. The farmers are angry about earlier this week.
र राष्ट्रिय महिला लिगमा प्रहरी र चन्द्रपुर बीचको खेल जारी, दुवै टोली दोस्रो जितको खोजीमा। अब खबरको सिलसिला प्रारम्भ गरौं माइती घरमा धरना सम्बन्धी प्रसंगबाट। प्रतिनिधि सभा विघटन विरुद्ध नेकपा दाहाल नेपाल समूहले काठमाडौँको माइती घरमा आज दिएको धरनामा शीर्ष नेता सहभागी भएका छन्। 4 दिनदेखि जारी धरनामा आज अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव कुमार नेपाल सहभागी भएका हुन्। धरनामा विघटित प्रतिनिधि सभाका सदस्यहरूसहित राष्ट्रिय सभा, प्रदेश सभा र दुवै संविधान सभाका सदस्यहरू सहभागी भएका थिए। माघ 28 गते दाहाल नेपाल समूहले काठमाडौँमा बृहत प्रदर्शन गर्ने तयारी गरेको छ। त्यसअघि दाहाल नेपाल समूहले धनगढी, बुटवल, विराटनगर र चितवनमा जनसभा समेत गरेको छ। प्रधानमन्त्री केपी ओलीले आगामी एक वर्षभित्र सबै नेपालीले खोप पाउने बताएका छन्। शनिबार चितवनको जनसभालाई सम्बोधन गर्दै उनले यसअघि 3 महिनामा सबै नेपालीले निशुल्क खोप पाउने अभिव्यक्ति सच्याएका हुन्। प्रधानमन्त्री ओलीले फ्रन्ट लाइनमा रहेकालाई खोप उपलब्ध हुने 3 महिना लाग्ने भएकाले सन् 2021 भित्र सम्पूर्ण जनतालाई खोप लगाइसकेर कोरोना भगाइने उनले दावी गरे।
एकदमै फोरफ्रन्टमा रहेर कठिनाई झेलेर काम गर्नेहरूलाई खोप दिलाउने काम आगामी 3 महिनाभित्र हामी सम्पन्न गर्नेछौँ र बाँकी जनतालाई क्रमशः हामी यो सन् 2021 भित्र सम्पूर्ण जनतालाई खोप लगाइसकेर कोभिड-19लाई हामी नेपालबाट भगाउँछौँ, बाँकी विश्वले पनि भगाउँछ भन्ने हामीले विश्वास लिएका छौँ।
त्यस्तै प्रधानमन्त्री ओलीले चितवनको अयोध्यापुरीमा राम मन्दिर बनाउने काम सुरु भइसकेको जानकारी गराउँदै अर्को वर्ष रामनवमीमा भव्यतापूर्वक प्राण प्रतिष्ठा गर्ने समेत बताएका छन्। अयोध्यापुरीमा राम मन्दिर बनाउने कुरा त्यहीँबाट निर्वाचित भएका सांसदले बोल्न नसक्नु दुर्भाग्यपूर्ण रहेको उनको भनाइ थियो। उनले पुष्पकमल दाहालप्रति लक्षित गर्दै राम अयोध्यापुरीमा जन्मिएका भन्न नसक्ने मान्छे बडा सक्कली राष्ट्रवादी भएर हिँडेको आरोप लगाए।
तपाईहरूले यस जिल्लाबाट आज तपाईहरूको साथमा सांसदहरू खोइ, जसलाई तपाईहरू चाहिँदैन तपाईहरूलाई तिनीहरू चाहिन्छ, आवश्यकता छैन, त्यही भएर उहाँहरू छटपटाएर हिँड्नु भएको छ।
माडी उपत्यकालाई मणि बनाउँछु भनेर अघिल्लो चुनावमा आफूले भोट मागेर जिताएका प्रचण्ड नै कुहिएको आलु भएपछि माडीको विकास हुन नसकेको टिप्पणी समेत गरेका छन्।
मैले माडीलाई मणि बनाउँछु भन्ने उद्घोष माडीमा गएर गरेका थिएँ। जसका लागि भोट मागे उही नै मणि होइन कुहेको आलु जस्तो निस्किएपछि कहाँबाट मणि बनाउनु? मणि बनाउला पहल गर्लान्, अगुवाई गर्लान् भनेको विरोध गर्दै ठिक भयो, खुट्टा तान्दै ठिक भयो, कहाँबाट बन्छ अनि मणि?
ओलीले तोकिएको समयमा निर्वाचन हुने दोहोर्याए। केही व्यक्तिले अलमलाउनका लागि चुनाव हुँदैन भनेर भ्रम फैलाइरहेको उनको आरोप थियो। सभालाई सम्बोधन गर्दै गृहमन्त्री तथा नेकपाका नेता रामबहादुर थापाले विभाजित पक्षका अध्यक्ष दाहाललाई अवसरवादी नेताको संज्ञा दिँदै पार्टीमा फर्केर आए अझै पनि प्रधानमन्त्री बन्ने सम्भावना रहेको बताएका छन्।
तपाईहरुलाई पनि
चितवनमा चुनाव जित्न मतपत्र च्यात्नु नपर्ने उनको भनाइ थियो।
यो निर्वाचनले दिनेछ। आउनुहोस् तपाईहरु र जनताको चाहिँ ताजा जनादेश लिनुहोस्, जनताको विश्वास जित्नुहोस् र प्रधानमन्त्री हुनुहोस्। हामी उहाँहरूलाई यो विशाल जनसभाको माध्यमबाट उहाँहरूलाई हामी आह्वान गर्न चाहन्छौँ।
सर्वोच्च अदालतले विघटन सदर गरेर प्रतिनिधि सभाको बैठक बोलाएर प्रधानमन्त्रीलाई बर्खास्त गर्ने दाहालको चेतावनीलाई उनले प्रतिगामी हुकारको संज्ञा दिए। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले सूर्य चिन्हको मतपत्र चपाएर मेयर हुनेले अरूकै जुठो पुरो खाएर प्रधानमन्त्रीलाई बहिष्कार गरेको टिप्पणी गरे। भरतपुर नगर प्रमुख तथा दाहाल पुत्री रेणु दाहालप्रति लक्षित गर्दै उनले सो टिप्पणी गरेका हुन्। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेपाली कंग्रेस मन्तव्य र गन्तव्यको नीति लिएर अघि बढेको बताएका छन्। शनिबार सिन्धुपाल्चोकको मेलम्चीमा नेपाली कंग्रेस क्षेत्र नम्बर 2 द्वारा आयोजित बृहत भेला एवं पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै वरिष्ठ नेता पौडेलले प्रधानमन्त्री केपी ओलीले चालेको गलत नीतिका बारे आफूहरू जनताको पक्षमा रहेको बताएका हुन्। प्रधानमन्त्रीले चालेको कदम असंवैधानिक, अलोकतान्त्रिक मात्रै नभई निरङ्कुश भएको भन्दै प्रतिनिधि सभा पुनर्स्थापनाको गन्तव्यमा कंग्रेस रहेको उनको भनाइ छ।
हामी सबैको मन्तव्य भएको छ कि चाहिँ यो अलोकतान्त्रिक काम गर्यो। अब हामी सबैको गन्तव्य हुनुपर्छ यो लोकतान्त्रिक बनाउने र यो संविधान प्रतिनिधि सभालाई पुनर्स्थापन गरेर यो संविधानलाई बचाउने।
वरिष्ठ नेता पौडेलले प्रधानमन्त्रीको कदमले संविधान मिचेको भन्दै संविधानलाई बचाउनु कंग्रेसको पहिलो लक्ष्य भएको समेत स्पष्ट पारे। कंग्रेस नेता गगन थापाले प्रतिनिधि सभा विघटन अदालतले सदर गरे त्यो कंग्रेसलाई मान्य नहुने चेतावनी दिएका छन्। कोरोना कालमा काम गर्न नदिएको भन्ने प्रधानमन्त्रीको टिप्पणी हास्यास्पद रहेको उनको टिप्पणी थियो। थापाले नेकपामा ओली दाहालको विवाद घिउ बेचुवा र तरबार बेचुवा जस्तो भएको उल्लेख गरे। 68औं विश्व कुष्ठरोग दिवस आज विभिन्न कार्यक्रम गरेर नेपालमा पनि मनाइँदैछ। कुष्ठरोगप्रति जागरुकता फैलाउने उद्देश्यले सन् 1954 देखि यो दिवस विश्वभर मनाउन थालिएको हो। नेपालमा कुष्ठरोग जनस्वास्थ्यको समस्याका रूपमा छैन भनेर एक दशक अघि नै घोषणा गरिए पनि 17 जिल्लाबाट अझै यो रोग हट्न सकेको छैन। उदयपुर, रूपन्देही, महोत्तरी, बर्दिया, रौतहट, मोरङ, नवलपरासी पश्चिम, सिराहा, कपिलवस्तु, अछाम, कैलाली, झापा, सर्लाही, पर्सा, बाँके, बारा र धनुषामा कुष्ठरोग जनस्वास्थ्यको समस्याका रूपमा छ। विश्व स्वास्थ्य संगठनका अनुसार प्रति 10,000 जनसङ्ख्यामा एकजना पनि बिरामी नहुनुलाई जनस्वास्थ्य समस्या नभएको मानिन्छ। प्राथमिकतामा नपर्दा सन् 2020 सम्म देशबाट कुष्ठरोग उन्मूलन गर्ने सरकारको रणनीति असफल भएको छ। नेपालमा हरेक वर्ष 3000 भन्दा धेरै नयाँ बिरामी थपिने गरेको सरकारी तथ्याङ्क छ। रोग देखिनासाथ औषधि सेवन नगरेका कारण नेपालमा 30,000 व्यक्ति अङ्गभङ्ग भएका छन्। बिरामी भने उपचार भन्दा झारफुकतिर लाग्ने र घरभित्रै लुक्ने गरेकाले देशलाई कुष्ठरोग मुक्त बनाउन चुनौती थपिएको छ। कोरोना भाइरसको संक्रमणबाट विदेशमा थप 3 जना नेपालीको मृत्यु भएको छ। गैर आवासीय नेपाली संघका अनुसार यो साता बेलायतमा थप 3 जनाको मृत्यु भएको हो। यो सहित विदेशमा कोरोना संक्रमणका कारण निधन हुने नेपालीको संख्या 330 जना पुगेको छ। अहिलेसम्म विभिन्न 50 देशमा रहेका 58,695 जना नेपालीमा कोरोना संक्रमण देखिएको छ। संक्रमित मध्ये 55,793 जना कोरोना मुक्त भएका छन्। यो कुल संक्रमितको 94% हो। संघले यो साता बेलायत, मलेसिया, साउदी अरब, पोर्चुगल र नाइजेरियामा रहेका थप नेपालीहरूमा कोरोना संक्रमण देखिएको जनाएको छ। यसैबीच गैर आवासीय नेपाली संघ अन्तर्गतको स्वास्थ्य समितिले खोप साक्षरता सम्बन्धी निर्देशिका जारी गरेको छ। निर्देशिकामा खोप लगाउँदा लगाइसकेपछि अपनाउनु पर्ने सावधानी, खोप लगाइसकेपछि देखिन सक्ने सम्भावित असर वा स्वास्थ्य समस्या र त्यसपछिको स्वास्थ्य मापदण्ड लगायतका विषयहरू समेटिएका छन्। गैर आवासीय नेपाली संघ अन्तर्गतको स्वास्थ्य समितिले खोप लिइसकेको व्यक्तिबाट पनि अन्यलाई भाइरस सर्न सक्ने भन्दै सतर्क रहन सुझाव दिएको छ। खोपको दुवै मात्रा प्राप्त गरेका व्यक्तिलाई पनि पुनः संक्रमण भएको देखिएकाले स्वास्थ्य सावधानी अपनाउनुको विकल्प नभएको संघको भनाइ छ। पर्सा प्रहरीले जिल्लाका विभिन्न स्थानमा अवैध रूपमा लगाइएको गाँजा खेती पुस र माघ महिनामा पटेरौवा, सुगौली र ठोरीबाट करिब 6 कट्ठा जग्गामा लगाइएको गाँजाको करिब 1,12,500 बोट नष्ट गरेको छ।
दर्शकबिन, नेपालमा गाँजालाई वैधानिकता दिने वा अवैधानिकता भन्ने बारे अहिले बहस चलिरहेको छ। तर पर्सा जिल्लामा दशकौंदेखि अवैध तरिकाले रोपिएका गाँजाहरू स्थानीय प्रशासनले फडानी गर्दै आएको छ। पर्सा जिल्लाको सखुवा पर्सौनी गाउँपालिका वार्ड नम्बर 1 अकौनिया टोलमा छ, जहाँ स्थानीय प्रशासनले अहिले अवैध तरिकाले लगाइएका यी गाँजाका बोटहरूलाई फडानी गर्ने क्रममा छ। कति जग्गामा लगाउनु भएको थियो गाँजा?
10।
10 धुरमा। अनि यो गाँजा के हुन्छ त?
यो बाख्रा पाठाले।
ए बाख्रा बार्नलाई?
म बेच्ने हो नि, म बिजनेस होइन।
कार्तिकदेखि हालसम्म स्थानीय प्रशासनले 12 बिघा 18 धुर करिब अवैध तरिकाले लगाइएका गाँजाका यी बोटहरूलाई फडानी गरिसकेको अवस्था छ।
पर्सागढी गाउँ नगरपालिकादेखि लिएर जिराभवानी गाउँपालिकासम्म चाहिँ हामीले 12 बिघा 18 कट्ठासम्म हालसम्म 18 कट्ठा 12 बिघा 18 कट्ठा फडानी गरिसकेका छौँ।
खुल्ला ठाउँमा अवैध तरिकाले लगाइएका यी गाँजाका बोटहरूलाई कि त सार्वजनिक जग्गामा रोप्ने काम गरिन्छ, जसले गर्दाखेरि प्रहरी प्रशासनले पक्राउ गर्दा पनि कुनै पनि व्यक्तिको नाम वा कुनै पनि जग्गा धनीको नाम मुचुल्कामा उठाउन सकिँदैन। यद्यपि यस्ता व्यक्तिहरूको संरक्षण स्थानीय गाउँपालिका लगायतका व्यक्तिहरूले समेत गरिरहेको हामीले जानकारी पाएका छौँ। जसअनुसार अहिले यी स्थानमा स्थानीय प्रशासनले आफ्नो व्यक्तिगत पहलमा र व्यक्तिगत सुराकीमा अहिले लगाइएका यस्ता अवैध तरिकाका बोटहरूलाई फडानी गर्ने क्रममा छ। राजन रौनियार, पर्सा।
कोरोनाका कारण 10 महिना ठप्प रहेको विद्यालय सञ्चालन गर्न स्थानीय तहले अनुमति दिए पनि बागलुङका विद्यालयमा अध्ययन गर्न आउने विद्यार्थीमा भने पढाइप्रति खासै ध्यान जान सकेको देखिँदैन। सरकारले भनेको मापदण्ड अनुसार विद्यालय सञ्चालन गर्ने भने पनि व्यवहारमा भने त्यसको पालना भएको छैन।
विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसलाई लक्षित गरी सरकारले लगाएको निषेधाज्ञा खुकुलो भएसँगै झण्डै 10 महिनादेखि बन्द भएको विद्यालय खुला भए पनि विद्यार्थीमा पढाइमा भने अझै लगाव बढ्न सकेको छैन। बागलुङ जिल्लामा करिब एक महिनादेखि सामुदायिक तथा निजी विद्यालय सञ्चालनमा आए पनि विद्यालय अध्ययन गर्न आउने विद्यार्थीमा भने अहिलेसम्म कोरोना भाइरसको त्रास भने हट्न नसकेको विद्यालयले बताएको छ। लामो समयपछि विद्यालय सञ्चालन भए पनि विद्यार्थीमा पढ्ने मनोभावना भने राम्रोसँग हुन नसकेको देखिएको छ।
आफ्नो जुन एउटा फर्ममा थिए बच्चाहरू पहिला, त्यसलाई फेरि फर्ममा ल्याउन हामीलाई अलिकति समस्या भइरहेको छ। अहिले भर्खरै हामीले एउटा फर्स्ट एक्जाम भनेर त्यसरी गरायौँ, त्यसमा चाहिँ बच्चाको धेरै समस्याहरू देखिएको छ। बच्चाहरूमा एउटा जुन चामनेस पहिलाको थियो त्यस्तो छैन।
विद्यालय निरन्तर रूपमा चलिसकेपछि अलिकति विद्यार्थीहरूको मनोभावनामा हामी अलि बढी चञ्चलपन र शिक्षकहरू र विद्यार्थीको बिचमा अलिक ग्याप बढी भएको हामीले महसुस गरिरहेका छौँ। हामी पहिला चाहिँ निरन्तर रूपमा चाहिँ कक्षा सञ्चालन गर्दाखेरि उनीहरूका चाहिँ अनुशासनका कुराहरू, उनीहरूलाई चाहिँ दैनिक जीवनयापन गर्ने हुनको लागि चाहिँ जति पनि हामीले सिकाइ सहजीकरण गर्थ्यौँ, सिकाउँथ्यौँ, बुझाउँथ्यौँ, त्यो चाहिँ अहिले लगभग 8-9 महिना जुन प्रकारको विद्यालयमै नगर्दै गर्दाखेरि अलिकति टाढा भएको अनुभव गरिरहेका छौँ।
सरकारले सामाजिक दूरी कायम गरी मास्क, सेनिटाइजर लगायतका स्वास्थ्य मापदण्ड पूरा गरेर विद्यालय सञ्चालन गर्न निर्देशन दिए पनि त्यो कार्यान्वयन हुन सकेको छैन। निषेधाज्ञापछि विद्यालय खुले पनि विद्यालयमा आएर अध्ययन गर्दा पहिले जस्तो वातावरण नभएको विद्यार्थीको भनाइ छ।
सक्दो रूपमा कसरी सुरक्षा हुन सकिन्छ भन्ने प्रक्रियाहरूलाई हामीलाई सल्लाह दिएर र हामीले त्यसलाई राम्रोसँग नियन्त्रण गरेर उहाँहरूले सक्दो शिक्षाहरू पनि राम्रो प्रष्ट रूपमा हामीलाई दिनुभएको छ।
घरमै बसेर अध्ययनहरू पढ्यौँ गऱ्यौँ। धेरै किसिमले पढाइएको थियो यो स्कुलले र अध्ययन सुरु भएपछि अब सेनिटाइजर, मास्क यसलाई प्रयोग गर्दै हामीले पढिरहेका छौँ।
9-10 महिनापछि बल्ल खुलेको कारणले पढाइ अलि राम्ररी नचल्दा अलि गाह्रो भइरहेछ इक्जाम दिन नि।
प्राविधिक क्षेत्रबाट भन्दा हामी बाहिर निस्केर जब भौतिक रूपमा यहाँ विद्यालयमा आयौँ, हामीले जसरी पढ्यौँ त्यो पहिला जसरी सबै साथीहरूसँग घुलमिल भएर सबैजना एकअर्कासँग सरसल्लाह गरेर पढ्ने अवस्था चाहिँ हल्का थिएन।
कतिपय निजी विद्यालयले कोरोनाको समयमा शिक्षक कटौती गरेका कारण पनि कक्षा राम्रोसँग सञ्चालन हुन सकेको छैन। कोरोना अघि छुट्टा छुट्टै सेक्सनमा रहेका विद्यार्थी पनि एउटै कक्षामा राखेर अध्यापन गराउन थालिएको छ, जसका कारण संक्रमण फैलिने त्रास विद्यार्थी, शिक्षक र अभिभावक सबैमा देखिएको छ। बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट।
सामाजिक सुरक्षा तथा अन्य लक्षित बजेटबाट धरानमा पहिलो पटक विपन्नलाई राशन कार्ड वितरण गरिएको छ। धरान उपमहानगरपालिका वडा नम्बर 16 ले विपन्न नागरिकलाई राहत दिने उद्देश्यले कार्यक्रम अघि बढाएको हो।
सुनसरीको धरान उपमहानगरपालिका वडा नम्बर 16 मा पहिलो पटक राशन कार्ड र स्वास्थ्य बीमा कार्ड वितरण गरिएको छ। सामाजिक सुरक्षा तथा अन्य लक्षित बजेटबाट यस्तो कार्यक्रम ल्याइएको वडा कार्यालयले जनाएको छ। यो कार्यक्रम नेपालमै र धरानका 20वटै वडामध्ये पहिलो कार्यक्रम भएको वडाको दाबी छ।
यो हाम्रो अहिले जुन सुलभ रासन भनेर वितरण गरिएको छ, यो चाहिँ हामीले वास्तवमा धरान मात्र, धरानको 20वटा वार्डमा त अहिले कहीँ नै छैन र यो देख्दाखेरि धन्नै धन्नै नेपालको कुनै पनि ठाउँमा छ जस्तो मलाई लागेको छैन अहिलेसम्म।
कार्यक्रममा पहिलो चरणमा 32 घर परिवारलाई 6 महिनाका लागि पुग्ने राशन वितरण गरिएको छ। शनिबार नै 2 जना भन्दा माथिका परिवार हुनेलाई 25 केजी चामल, दाल, तेल र 1 जना परिवार हुनेलाई 15 केजी चामल, दाल, तेल लगायतका खाद्यान्न सामग्री वितरण गरिएको छ। ओडाले विपन्न वर्गका 20 परिवारका 100 जनालाई स्वास्थ्य बीमा कार्ड पनि उपलब्ध गराएको छ। विपन्न परिवार थपिने क्रम जारी रहेकाले चाँडै स्वास्थ्य बीमा कार्ड वितरण गरिने बताइएको छ।
विशेष गरेर हामीले यो अति विपन्न परिवारका गरिब निमुखा जनताहरूलाई हामीले उनीहरूको घरमा गएर उहाँहरूको स्थिति हेरेर घरमै बसेर पनि उहाँहरूलाई जसले बिहान बेलुका छाक टार्नलाई गाह्रो पर्ने अवस्थामा भएको हुनाले उहाँहरूको स्वास्थ्य स्थितिमा खेलवाड भइरहेको देखिएर पनि हामीले उहाँहरूको स्तर बढाउनको लागि पनि र उहाँहरूको स्वास्थ्यको लागि पनि केही हामीले सोच्नुपर्छ।
विपन्नलाई कार्ड वितरण गर्दै प्रदेश नम्बर 1 का सभामुख प्रदीप कुमार भण्डारीले कार्यक्रमले विपन्नहरूमा राज्य छ भन्ने अनुभूति गराउने विश्वास व्यक्त गरे। विपन्न लक्षित कार्यक्रमलाई निरन्तरता दिनुपर्ने उनको भनाइ छ।
सुलभ रासन दिनको निम्ति पनि त्यो हिसाबले पनि पारदर्शी ढङ्गले छनौट प्रक्रिया, पारदर्शी ढङ्गले त्यो रासन वितरण गर्ने कुरा उहाँहरूले गर्नुभएकोमा म प्रभावित भएको छु र मलाई अनुभूति भएको छ। यसको अनुकरण गर्दै अन्य वार्डहरूले पनि लक्षित समुदायलाई छुट्याइएको बजेट यस्ता रचनात्मक र व्यावहारिक कार्यमा अगाडि बढोस्।
देशमा 3 तहको सरकार भए पनि गरिब विपन्नहरूले सरकारको अनुभूति गर्न सकिरहेका थिएनन्। नमुनाको रूपमा सुरु गरिएको अभियानले धरानको गरिबी निवारणमा समेत सहयोग पुग्ने विश्वास गरिएको छ। धरानबाट विनय प्रधानको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर।
नेपालमा रोजगारीको पर्याप्त अवसर छैन, जसका कारण ठूलो संख्यामा युवाहरू विदेशिने गरेका छन्। तर जाँगर हुनेले स्वदेशमै आफू मात्र रोजगार नभएर अरूका लागि समेत रोजगार सिर्जना गर्ने गरेको उदाहरण समाजमा भेटिने गरेको छ।
पर्वत फलेवास नगरपालिका 9 का यामप्रसाद अधिकारी घाँस काट्ने क्रममा लडेपछि अहिले उठ्न बस्न सक्दैनन्। बिरामी भएपछि उनी केही दिन त्यत्तिकै बसे। यसै क्रममा गरिबसँग विशेश्वर कार्यक्रम मार्फत उनले 2075 सालमा 2 घार माहुरी पाए। अहिले उनीसँग 30 घार माहुरी पुगेको छ र मासिक आमदानी पनि 30,000को हाराहारीमा रहेको छ। यस्तै विपन्नतामा गुजारा चलाइरहेकी फलेवास 9की जमुना ढकालसँग पनि 200 कुखुरा रहेका छन्। 2075 सालमै 14,000 अनुदान पाएकी ढकालले पनि कुखुरा पालेर पारिवारिक गुजारा चलाइरहेकी छन्। लगाव र मेहनत हुने हो भने सानो लगानीले पनि ठूलो मुनाफा गर्न सकिने उनीहरूको अनुभव छ।
त्यस पश्चात मैले फेरि घार बढाउँदै लाने क्रममा 7-8 घार बनाउँछु भन्ने सोच गरेको थिएँ, तर मैले सोचेभन्दा एकदमै राम्रो भयो। 2 को 4, 4 को 8 भएर एकै सालमा मेरो 30 घार जति मौरी भयो र मैले यो त्यही मौरीमा अरू थप लगानी पनि गर्दै त्यो आम्दानीको साथसाथ थप लगानी गर्दा अहिलेको सालमा 1 क्विन्टल 10 किलो जति मैले उत्पादन गरेँ।
राम्रो गरेछ, धेरै राम्रो भएको छ। यस्तै कार्यक्रम अझ हामीलाई व्यावसायिक रूपमा एकदम धेरै खुला ठाउँमा जग्गा आफ्नो छ, एक दुई अनुदानका रूपमा हजुरहरूले केही सहयोग रकम गरिदिनु भयो भने धेरै गरेर यही लोकल कुखुराको अगाडि माग अगाडि बढाएर यो लोकल कुखुराहरू पालेर आफ्नो परिवारलाई माथि उत्थान गरेर।
प्रत्येक ओडाका 10 समूहलाई 3 लाखको दरले अनुदान उपलब्ध गराइएको थियो। थोरै रकमको अनुदानको सही उपयोग गरी गाउँका कतिपय अहिले साना उद्यमी बनिसकेका छन्।
यो अस्थायी हो यो, किनभने बाहिरबाट अरू नआउनु भनेर घरभित्रबाट ढोका निकालियो।
स्थानीय जनप्रतिनिधिले पनि कार्यक्रमले थप हौसला बढाउने कार्यक्रम ल्याउन आवश्यक रहेको बताउँछन्।
अब यस्ता उत्कृष्ट उद्यमीहरूलाई गरिबसँग विशेष कार्यक्रमले विशेष किसिमको चाहिँ एउटा कार्यक्रम ल्याएर उहाँहरूलाई सम्मान गर्ने हैन। अब के हौसला बढाउनको लागि के गर्न सकिन्छ, उहाँलाई सम्मान गरियो, अर्कासँग कुखुरा पालनलाई सम्मान गरियो भने ए पाइँदो रहेछ है, अरू पनि पाइँदो रहेछ हौसला भन्ने खालको चाहिँ वातावरण हुन्छ।
हौसला बढाउने,
यो कार्यक्रमले लक्षित वर्ग गरिब, जो गरिबीको रेखामुनि परेका जो किसानहरू छन्, वास्तविक किसानहरू, वास्तविक गरिबहरू पहिचान गर्ने र उनीहरूसम्म यो कार्यक्रम पुर्याउने हाम्रो योजना अनुसार हाम्रो 8वटा वार्डमा सञ्चालित छ।
जिल्लाभरि कुल 24 लाख बजेट मार्फत 800 विपन्न परिवारलाई गरिबसँग विशेश्वर कार्यक्रमले समेटेको छ। लक्षित समुदायका गरिबी पहिचान गराएर जीवनस्तर उकास्ने काम कार्यक्रमले गरिरहेको छ।
खालीहरूले 4000 पर्छ, मौरी त यहीँ बनिने समस्या छैन मौरीको।
न्यून आय र कम शिक्षित परिवारको जीवनस्तर माथि उकास्ने कार्यक्रम भएको हुँदा
कति दिनमा मौरी दुईटा घार एउटा घरबाट फोर्दा कति महिनामा कति
यो फागुनमा हुन्छ सर।
यसमा स्थानीय सरकारको हातेमालो आवश्यक रहेको देखिन्छ।
यो लगभग अहिले मैले बनाउने भने 100 घार जति बनाउन सक्छु सर, सबै अनुकूल मिल्यो भने।
पर्वतबाट महेन्द्र जोशीको रिपोर्ट।
हो है?
नेपालमा पंक्षी तथा चरामा लाग्ने रोग बर्ड फ्लू देखिएको छ। काठमाडौँको तारकेश्वर नगरपालिका 7मा किसानले पालेका टर्की र हाँसमा बर्ड फ्लू पुष्टि भएको पशु सेवा विभागले जनाएको छ। विभागले शनिबार विज्ञप्ति जारी गर्दै पशुपक्षीको ओसार पसारमा ध्यान दिन आग्रह गरेको छ। विभागले केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशालामा गरिएको रियल टाइम PCR परीक्षणमा बर्ड फ्लू पुष्टि भएको जानकारी दिएको छ। बर्ड फ्लू पुष्टि भएसँगै फार्म तथा आसपासमा रहेका 1856वटा हाँस, 622वटा बट्टाई, 32वटा कुखुरा, 25वटा टर्कीसँगै 542 अन्डा र 75 केजी दाना नष्ट गरिएको विभागले जनाएको छ। रोग अन्यत्र फैलन नदिन बर्ड फ्लू देखिएको क्षेत्रमा रहेका सबै घरपालुवा पंक्षी तथा रोग सार्न सक्ने अन्य वस्तुलाई नष्ट गरिएको विभागद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। रोग देखा परेको क्षेत्रलाई निसंक्रमण गरिसकिएको छ। बर्ड फ्लू नियन्त्रणका लागि अनिवार्य स्वास्थ्य परीक्षण गरी भेटेरिनरी प्रमाणपत्र लिएर मात्र पंक्षी तथा पंक्षीजन्य उत्पादनको ओसार पसार गर्न, फार्म परिसरमा जैविक सुरक्षाका विधिहरू अपनाउन, फार्मलाई नियमित निसंक्रमण गर्न तथा कुनै पंक्षी बिरामी परेमा वा मरेमा पशु सेवाका निकायमा सूचना गर्न विभागले आग्रह गरेको छ। निर्यात व्यवसायी महासंघले आगामी 3 वर्षमा नेपालको निर्यात दोब्बर गर्ने रणनैतिक योजना तयार पारेको छ। काठमाडौँमा आयोजित महासंघको पहिलो वार्षिकोत्सवमा महासंघका अध्यक्ष रामबहादुर गुरुङले नेपालबाट निर्यात हुने वस्तु तथा सेवाको संरक्षण एवं प्रवर्धन गरी अन्तर्राष्ट्रिय बजार वृद्धि गर्ने लक्ष्य राखेर योजना तयार पारिएको बताए। उनले आगामी 3 वर्षमा नेपालको निर्यात 1 खर्बबाट 2 खर्ब र 5 वर्षमा 7 खर्ब पुर्याउने लक्ष्य लिएको पनि बताएका छन्।
हामीले 5 वर्षमा के गर्ने, कति गर्न सक्छौँ भने 3 वर्षमा 2-3 गुणा गर्ने या 2 गुणा गर्ने, 1 अर्ब खर्बको वरिपरि अहिले निर्यात छ भने त्यसलाई हामीले 2 गुणा गरे भन्ने बित्तिकै 2 खर्बभन्दा बढी गर्नुपर्छ भन्ने हाम्रो निचोड छ। निर्यात व्यवसाय महासङ्घले यो कुरा गर्छ। 5 वर्षमा 7 खर्ब रुपियाँ गर्ने।
निर्यात बढाउनका लागि महासंघले सरकार र व्यवसायी बीच समन्वय गरी निर्यात व्यवसायीको संरक्षण गर्दै आएको पनि अध्यक्ष गुरुङले बताएका छन्। यस्तै निर्यात प्रवर्धनका लागि उपयुक्त नीतिगत एवं व्यवहारिक व्यवस्थाका लागि महासंघले छोटो समयमा महत्त्वपूर्ण कार्य गर्न सफल भएको उनको भनाइ थियो। नेपाली अर्बपति विनोद चौधरीले विदेशमा सिकेको सिप र अनुभवलाई स्वदेशमै उपयोग गर्ने वातावरण निर्माण गर्नुपर्ने बताएका छन्। चौधरीले सुरु गरेको गरिखाने अभियान अन्तर्गत चितवन चुम्लिङमा आयोजित अन्तर्क्रिया कार्यक्रममा उनले राजनीतिमा उद्यमशीलतालाई सम्मान र संरक्षण गर्न आत्मनिर्भर आर्थिक अभियान अघि बढाइएको बताएका हुन्। अभियान अन्तर्गत उद्यमी निर्माणको लागि ग्रामीण क्षेत्रसम्म सहयात्रा र साझेदारीको मोडेलमा कार्य गर्ने उनले जानकारी दिए। चौधरीले नमुना परियोजनाको रूपमा चितवनको इच्छाकामना गाउँपालिकाबाट काम प्रारम्भ गर्ने घोषणा समेत गरेका छन्। नेपाली कंग्रेसको लगानी पूर्वाधार रोजगारी समितिका संयोजक उमेश श्रेष्ठले उद्यमशीलताको निम्ति चितवन उर्वर र आकर्षक स्थल भएकाले व्यक्तिगत रूपमा कोष स्थापना गरेर सहयोग गर्ने बताएका छन्। कार्यक्रममा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष गोविन्द पोखरेल, बागमती प्रदेश कंग्रेस संसदीय दलका नेता इन्द्रबहादुर बानिया राजनीतिलाई उद्यमशीलतासँग जोडी सबल र सक्षम बनाउन अभियान अघि सारिएको जानकारी दिए। कार्यक्रममा इच्छाकामना गाउँपालिकाका अध्यक्ष गीता कुमारी गुरुङ, नेपाली कंग्रेस इच्छाकामनाका सभापति कृति कुमार श्रेष्ठ, साना किसान कृषि सहकारी संस्था कुरिन्टारका अध्यक्ष एवं नेपाल कृषि सहकारी संघ चितवनको अध्यक्ष नरबहादुर नेपाल, किसान हरि नेपाल, पर्यटन व्यवसायी वासुदेव ढुङ्गाना, केरा र कागती खेतीका अगुवा किसान प्रतिनिधिले कार्यक्रम कार्यान्वयनमा चुनौतीबारे चर्चा गरेका थिए। कार्यक्रममा स्थानीय किसान संघ संस्थाका प्रतिनिधि गरी 300 भन्दा धेरैको सहभागिता रहेको थियो। सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम समेत रहेको चौतारा बजारमा पार्किङको चरम अभाव हुँदा दुर्घटनाको जोखिम बढेको छ। चार पाङ्ग्रे तथा दुई पाङ्ग्रे सवारी साधन सडक किनारमा जथाभावी पार्किङ गर्दा दुर्घटनाको जोखिम बढेको हो।
सिन्धुपाल्चोकको चौतारामा पार्किङ व्यवस्थित हुन नसक्दा पैदल यात्रु र व्यापारीका साथै विभिन्न कामले सदरमुकाम आउने सेवाग्राहीहरू मर्कामा परेका छन्। साँघुरो बाटोमा जथाभावी पार्किङ गरिदिँदा पैदल यात्रुले सडक किनारमा हिँड्न समेत सास्ती खेप्नुपर्छ। मोटरसाइकल चालकहरूले अव्यवस्थित रूपमा एउटा पसलको अगाडि पार्किङ गरेर अन्यत्र काममा जाँदा व्यापारीहरूलाई समस्या हुने गरेको छ। बजारमा एउटा मात्रै सशुल्क पार्किङ क्षेत्र तोकिएको भए पनि सो ठाउँ सानो भएकाले पर्याप्त सवारी साधन अट्दैनन्।
चौतारामा चाहिँ पार्किङ अब अलि अभावै छ, जम्मै एउटा ठाउँ छ, त्यो पनि साङ्ग्रह, अनि यहाँ पनि गाडीहरू आएर बसिरहेको हुन्छ।
चौतारामा सबैभन्दा धेरै मानिसको आवजावत हुने ब्याङ्कहरूले समेत आफ्ना ग्राहक तथा कर्मचारीको सवारी साधनको पार्किङको व्यवस्थापन गर्न सकेका छैनन्। ब्याङ्कहरूले पनि पार्किङको व्यवस्थापन गर्न नसक्दा सर्वसाधारणलाई शास्ति भएको स्थानीय बताउँछन्।
पैदल यात्रा पनि एकै ठाउँमा भइरहेछ, बाइक पनि पार्किङ भइरहेछ अनि सवारी साधनहरू पनि पार्किङ गर्नु परेको कारणले जुन समुदायहरूले हामी जनमानसहरूले चाहिँ दुःख भोग्नु परेको छ।
आफ्नो भवनमा पार्किङका लागि स्थान हुँदाहुँदै पनि चौतारामा रहेको मेगा ब्याङ्क तथा कृषि विकास ब्याङ्कले सो स्थान पार्किङमा लगाउन सकेका छैनन्। ती ठाउँहरू व्यावसायिक रूपमा भाडामा प्रयोग गरिएको छ। ब्याङ्क अगाडि राखिएका अव्यवस्थित मोटरसाइकलका कारण सडक नै ढाकिँदा समेत ब्याङ्कका व्यवस्थापक पार्किङ भएको दावी गर्छन्।
अब तल पार्किङको व्यवस्था छ, हामीले गार्ड सुरक्षाकर्मी मार्फत पनि पार्किङ चाहिँ तल अन्डरग्राउन्ड गर्नलाई अनुरोध गर्छौँ हामी कस्टमरको लागि।
कृषि विकास ब्याङ्कले भने उपयुक्त स्थान भाडामा लिई पार्किङ सञ्चालन गर्ने तयारीमा रहेको छ। ब्याङ्क भएकै भवनमा पार्किङ स्थलमा मोटरसाइकल वर्कसप समेत सञ्चालनमा छ।
ब्याङ्कलाई अहिलेको सन्दर्भमा चाहिँ पार्किङ आवश्यक छ। हामीले यसलाई व्यवस्थापन गर्नलाई चाहिँ सोची पनि रहेका छौँ।
लक्ष्मी ब्याङ्क चौताराले त आफ्नै जोखिममा सवारी साधन पार्किङ गर्न सूचना नै जारी गरेको छ। एनसीसी ब्याङ्कको पनि आफ्नो पार्किङ छैन। छिट्टै नजिकै कुनै स्थान भाडामा लिएर पार्किङ सञ्चालन गर्ने ब्याङ्कको भनाइ छ।
अब सबै मिलेर गर्ने पार्किङ गर्ने ठाउँमै रेन्ट लिएर गर्ने कि वा चाहिँ कुनै नयाँ सटरहरू खोजेर त्यहाँ चाहिँ राख्ने कि भन्ने बारेमा चाहिँ हामीले सोचिरहेका छौँ।
चौतारामा रहेका सिन्धु विकास सहित नेपाल ब्याङ्क, ग्लोबल IME bank लगायत अन्य वित्तीय संस्थाले पनि पार्किङका लागि चासो दिएका छैनन्। चौतारा साँगा चोक गढी नगरपालिकाले व्यवस्थित पार्किङ स्थल निर्माणका लागि पहल भइरहेको जनाएको छ। बजारको बीच भागमा रहेको साबिक बाल विकासको भवन, नेपाल ब्याङ्क अगाडिको थोरै खाली जग्गा र टुडीखेल नजिकै निर्माण भएका नयाँ सडकलाई पार्किङ रूपमा विकास गर्ने नगरको तयारी छ।
प्रहरी कार्यालयको एसपी साहबसँग पनि हामी यो छलफल गरेर यो अब छिटोभन्दा छिटो यो पार्किङको व्यवस्था गर्नुपर्छ, गर्नुपर्ने रहेछ भन्ने कुरो चाहिँ हामी एसपी साहबसँग पनि छलफल भइरहेछ।
चौतारा बजारमा घर भएका धेरै स्थानीयले समेत सार्वजनिक सडकलाई नै पार्किङ स्थल बनाएर सडक साँघुरो बनाइरहेका छन्।
भूमाफियाको चलखेलका कारण नक्कली मोही खडा गरी व्यक्तिको स्वामित्वमा गइसकेको झापाको बिर्तामोड स्थित दुर्गा गुठीको करोडौं मूल्यको जग्गा 23 वर्षपछि गुठीकै नाममा फिर्ता भएको छ। भूमाफियाको पन्जामा पुगेको डोमालाल रङ्गशाला रहेको जग्गा फिर्ता भएपछि खेलप्रेमीमा खुसियाली छाएको छ।
भूमाफियाको चलखेलका कारण नक्कली मोही खडा गरी व्यक्तिको स्वामित्वमा गइसकेको झापाको बिर्तामोड स्थित दुर्गा गुठीको 2 बिघा 8 कट्ठा 18 धुर जग्गा 23 वर्षपछि गुठीकै नाममा फिर्ता भएको हो। 23 वर्ष अघि स्थानीय दुर्गानाथ गुठीबाट राजगुठीमा नामसारी गरेर रंगशाला रहेको करोडौं मूल्य पर्ने करिब 3 बिघा जग्गा टीका बिमली, सूर्य बिमली र रमेश महर्जनले किर्ते मोही हक कायम गरी हत्याएका थिए। सर्वोच्च अदालतले 2066 फागुन 9 गते किर्ते मोहीकै नाममा मोही हक कायम गरिदिएको थियो। हालै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा झापाका पत्रकार गणेश पोखरेलले उजुरी दिएपछि महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले जग्गा गुठीको नाममा फिर्ता गराउन पहल गरेका थिए।
बाँसको बेम्बो प्याराफिट बनाएर चाहिँ खेल सञ्चालन गरिरहेको अवस्था थियो। भनिसकेपछि यसलाई फिर्ता ल्याउनुपर्छ। फिर्ता नल्याइकन व्यक्तिका जग्गामा चाहिँ राज्यको लगानी नहुने र हामीले चाहिँ रङ्गशाला बनाउन नसक्ने गरेको अवस्था भएकाले यसलाई फिर्ता ल्याउनुपर्छ। यो फिर्ता ल्याउनका लागि चाहिँ के गरेर फिर्ता ल्याउन सकिन्छ भन्ने गरेको कुरामा मैले आदरणीय महान्यायाधिवक्ता अग्निप्रसाद खरेलसँग सम्पर्क गरेँ। उहाँले चाहिँ यसका कानुनी बाटोहरू, यसको कानुनी अवस्थाहरूका बारेमा अध्ययन गरेर अब अगाडि बढ्ने प्रोसेसहरूका बारेमा चाहिँ बताइदिनु भयो र उहाँले समन्वय गरिदिनु भयो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा।
मोही हक पाएकी स्वर्गीय टीका बिमलीका छोरा केशव बिमलीले झापाको भद्रपुरको भूमि सुधार तथा मालपोत कार्यालयमा आफै उपस्थित भई हक भोग छाडी शनाखत गरी रंगशाला रहेको गुठीको जग्गा फिर्ता गरिदिएका हुन्। डोमालाल राजवंशी रंगशालाको जग्गा फिर्ता गराएकोमा झापाका खेल सम्बद्ध 3वटा संस्थाले खुसी व्यक्त गरेका छन्।
कुनै कार्यक्रम गर्नका निमित्त कुनै खाली जग्गाहरू छैन, अहिले सबैजना प्याक भइसकेको छ। यसलाई त खेलकुद मात्रै होइन, अन्य चाहिँ गतिविधि गर्नका लागि पनि भनौँ न, कुनै कन्सर्टहरू, कुनै चाहिँ आमसभाहरू, कुनै चाहिँ भेला गर्नु पर्यो भने बिर्तामोडमा कुनै खाली जग्गा छैन।
खेलकुद क्षेत्रमा लागेका व्यक्तिहरूको लागि, मानिसहरूको लागि र खेलकुदलाई मन पराउने फुटबलका चाहिँ फ्यानहरूलाई, फुटबल खेललाई मन पराउनेहरूको लागि अत्यन्तै ठुलो उपलब्धि हो।
खेलकुद प्रेमी साथीहरू छौँ, हामी हर्षित छौँ, हामी खुसी छौँ। धेरै वर्ष पछाडि, बिसौँ वर्ष पछाडि यो जुन यो भूमाफियाहरूको चङ्गलमा फसिरहेको जग्गा उहाँहरूको लालचीपनका कारणले आफ्नो स्वामित्वमा ल्याउन पहल गरिरहेको बेलामा आज जुन यो राजगुठीमा यो जग्गा चाहिँ गएको छ।
बिमलीले फिर्ता गरेको जग्गा बिर्तामोड नगरपालिका 3 को कित्ता नम्बर 120 को 1 बिघा 2 कट्ठा 10 धुर, कित्ता नम्बर 822 को 6 कट्ठा, कित्ता नम्बर 825 को 13 कट्ठा र कित्ता नम्बर 815 को 7 कट्ठा 8 धुर रहेको छ। सार्वजनिक सम्पत्ति हडपेका विमलीले मात्र जग्गा फिर्ता गरेका हुन्। अब कित्ता नम्बर 820 को 8 कट्ठा रमेश महर्जनको नाममा र 812 को 7 कट्ठा सूर्य कुमार विमलीको नाममा रहेको छ। खरेलकै पहलमा बाँकी 15 कट्ठा जग्गा पनि फिर्ता ल्याउन पहल भइरहेको बताइएको छ। सो स्थानमा गुठीको नाममा करिब 13 बिघा जग्गा छ। सो जग्गा भएको रंगशालामा वर्षौंदेखि देशकै उत्कृष्ट झापा गोल्ड कप हुँदै आएको छ। सन्तोष न्यौपाने, झापा।
डिप्रेसन लगायतका अन्य मानसिक स्वास्थ्य समस्या बालबालिकामा पनि हुने गर्दछ। समयमै पहिचान गरी चिकित्सकको सुझाव लिने र उपचारको विधि नअपनाउने हो भने यो समस्या भयावह हुने चिकित्सकको भनाइ छ।
डिप्रेसन र अन्य मानसिक स्वास्थ्य समस्या बालबालिकामा पनि हुने गर्दछ। यो समस्या जुनसुकै उमेरका बालबालिकामा देखा पर्न सक्छ। यस्तो समस्यामा भएका बालबालिकामा धेरै र छिट्टै थाक्ने, लगातार खल्लोपन महसुस गर्ने, बढी चकचक गर्ने, मनपर्ने काममा रुचि हराउँदै जाने, खानामा मन नजाने, पढाइ बिग्रँदै जाने, रिसाउने, झर्किने जस्ता बदलावहरू देखिन्छ। लगभग 15% बालबालिकामा मानसिक समस्या देखिने गरेको अध्ययनहरूले देखाएको छ। नेपालमा एनएचआरसीले गरेको अध्ययनले 5%मा यस्तो समस्या देखिने गरेको देखाएको छ। तर आत्महत्याको विचार आउने र अन्य लक्षणहरूलाई नसमेटिएकाले नेपालमै पनि 10 देखि 15% बालबालिकामा मानसिक समस्या रहेको चिकित्सकको भनाइ छ।
अहिले नेपालमा एउटा एनएचआरसीले गरेको स्टडी छ, त्यसमा चाहिँ नि 5% भनेर देखाएको छ। तर त्यसमा फेरि अरू आत्महत्याका कुराहरू या आत्महत्या विचार आउने र त्यसमा चाहिँ नि सबै किसिमको कुराहरू राम्रो हेरिएको छैन। त्यो हिसाबले सालाखाला भन्दाखेरि 10 देखि 15%का बालबालिकालाई कुनै न कुनै किसिमको मानसिक स्वास्थ्यको समस्या हुने आँकडा गरिन्छ।
वंशाणुगत गुण, जन्मदै मस्तिष्कमा अक्सिजनको कमी, घर परिवारमा समस्या, बालबालिकाले सोच्ने तरिका, भय पैदा गर्ने खालका घटना, बाबुआमा र परिवारका अन्य सदस्यले गरेको व्यवस्थाले मानसिक स्वास्थ्यको समस्या ल्याउन सक्छ। विद्यालयमा साथीभाइको हेपाई, कसैबाट भएको यौन दुर्व्यवहार आदि तनाव दिने खालका कुरा बालबालिकामा हुने मानसिक समस्याका मुख्य कारण हुन्। यसको समयमै पहिचान गरी चिकित्सकको परामर्श लिनुपर्ने सुझाव विज्ञहरूको छ।
भनेको टाइममा नै यस्ता समस्याहरू छन् भने पहिचान गऱ्यौँ भने हामीले हाम्रो एकजना बालबालिका मात्र होइन, हामीले पुरा देशको होइन इकोनोमीमा नै डिफ्रेन्स ल्याउन सक्छ।
सामान्यतया बालबालिकामा मानसिक समस्या पहिचान गर्न गाह्रो हुन्छ, तर समयमै पहिचान गरी चिकित्सकको सुझाव लिने र उपचारको विधि अपनाउने हो भने यो समस्याबाट हुने भयावह क्षतिबाट बालबालिकालाई बचाउन सकिन्छ। सुरुको अवस्थाको डिप्रेसन भएमा परिवारको सदस्य र विद्यालयसँग सहकार्य गरेर उपचार अघि बढाउनु पर्ने हुन्छ। कडा खालको समस्या देखिएमा औषधि र विभिन्न थेरापी पनि प्रयोगमा ल्याउन सकिने चिकित्सकहरू बताउँछन्।
पुर्ख्यौली जग्गा बेच्न पनि नगरले सिफारिस रोक्दा बागलुङमा एक परिवार समस्यामा परेको छ। जनप्रतिनिधिले व्यक्तिगत स्वार्थका कारण सिफारिस रोकेको भन्दै पीडित पक्ष अदालतको ढोका ढकढकाउन पुगेको छ।
बागलुङका एकजना जनप्रतिनिधिले कानुनी प्रावधान मिचेर जग्गा बिक्री गर्न सिफारिस रोकेको पाइएको छ। म्याग्दीको मङ्गला 6 का चित्रराज आचार्यको बागलुङ नगरपालिका 2 मा रहेको पुर्ख्यौली जग्गा बिक्री गर्न जनप्रतिनिधिले रोकेका हुन्। बागलुङ नगरपालिका 2 का वडा अध्यक्ष जीवन आचार्यले जग्गा नामसारीको सिफारिस नदिएको पीडितको आरोप छ।
त्यही बराबरको मेरो पूर्जामा जति उनलाई पहिला दिएको थिएँ त्यही बराबरको क्षेत्रफल लिएर 73 असोज 10 गते हाम्रो सट्टापट्टाको मालपोत कार्यालय बागलुङबाट सट्टापट्टा भयो। त्यसपछि म घरमै गएर बसेँ। उनले त्यो जग्गामा मैले तिरो तिरिराखेको छु र उनले त्यहाँ कमाइ भएको तिनीहरूले खाने गर्ने गरिराखेका थिए।
2073 सालमा वडा अध्यक्ष आचार्य र जग्गा धनी बीचको विवाद जग्गा सट्टापट्टा गरेर मिलाइएको थियो। अहिले वडा अध्यक्षले जग्गा बिक्री गर्दा सिफारिस रोकेको पीडितले न्याय दिन माग गर्दै सञ्चार माध्यम गुहारेका छन्। जग्गा विवादबारे वडा अध्यक्ष आचार्यले प्रतिक्रिया दिन मानेनन्।
रकम पुर्याउनको लागि विभिन्न वार्डमा जुन जोखिमयुक्त रूपमा घरहरू स्थापना त्यसलाई स्थानान्तरण गरेर अर्को ठाउँमा घर बनाउनु।
तर वडाका अन्य जनप्रतिनिधिले भने वडा अध्यक्षले सिफारिस रोक्नु गलत भएको भन्दै नियमअनुसार प्रक्रिया अघि बढाउनु पर्ने बताएका छन्।
स्वतन्त्र न्याय दिनुपर्ने ठाउँ र जनतालाई सेवा दिनुपर्ने ठाउँमा आएर वडा कार्यालय समेत विवादमा मुछिनु राम्रो होइन र यसको समाधान छिटोभन्दा छिटो सही तरिकाले समाधान हुनुपर्छ भन्ने हामीलाई लागेको छ।
नगरले सिफारिस रोकेका कारण बैना गरेको जग्गा समेत बिक्री गर्न नपाएको गुनासो पीडितको छ। जग्गाको विषयमा वडा अध्यक्षले परिवारको तर्फबाट नगरको न्यायिक समितिमा पनि उजुरी दर्ता गरेका थिए, तर त्यो मुद्दा न्यायिक समितिले खारेज गरिसकेको छ। न्याय नपाएपछि पीडित पक्षले अदालत गुहारेका छन्।
अब यो अदालतको चाहिँ नि मानहानि जस्तो परिस्थिति भयो, किन अदालतबाट यस्तै अब त्यहाँ मैले गरेको छैन भन्ने फेरि रोक्का नदिने भएपछि म पुनः फेरि अदालतमा शरण पर्न जाने अवस्थामा पुगेको छु।
कानुन व्यवसायीहरूले पनि वडा अध्यक्षले नियम विपरीत सिफारिस रोक्न नमिल्ने बताएका छन्। जनप्रतिनिधिहरूले जनतालाई दुःख दिएर कानुनको खिल्ली उडाएको उनीहरूको प्रतिक्रिया छ।
गर्नुपर्ने काम नगर्ने, नगर्नुपर्ने काम गर्ने कुरालाई प्रतिषेधद्वारा त्यसलाई रोक लगाएर अनि कुन कानुनका आधारमा तिमीले यो काम गर्यौ, तिमीलाई यो अख्तियारी कसले दियो, तिमी चाहिँ एउटा सार्वजनिक जवाफदेहिताको पदमा छौ भनेर अदालतले उहाँसँग जवाफ माग गरिसकेको छ र अदालतको विचाराधीन अवस्थामा यो मुद्दा रहिआएको अवस्था छ।
वडा अध्यक्ष आचार्यले 5 वर्ष पहिले आफैले नामसारी गरेर दिएको भए पनि अहिले आएर श्रीमतीलाई मुद्दा हाल्न लगाई वडाबाट सिफारिस रोकेको पीडितको आरोप छ। जग्गा विवादपछि वडा अध्यक्ष आचार्य 3 हप्तादेखि वडा सदस्यलाई कार्यवाहकको जिम्मेवारी दिएर कार्यालयमा जाने गरेका छैनन्। वडा अध्यक्षले कानुन विपरीत प्रक्रिया रोकेको जानकारी नगरलाई गराउँदा पनि चासो नदिएको जग्गा धनीले बताएका छन्। बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अहिले देशको पहाडी क्षेत्रका केही स्थान र तराईका अधिकांश क्षेत्रमा हुस्सु र कुहिरो लागेको छ। अपराह्न प्रदेश 1 को उच्च पहाडी तथा हिमाली भेगका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 1.8 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:50 भयो भने सूर्यास्त साँझ 5:43 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। आइबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ibnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला आइबी न्युज खबर। नमस्कार।